नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा युवा पुस्ताको सुशासन र विकासप्रतिको चाहनालाई सम्बोधन गर्दै लोकतन्त्रलाई अझ उन्नत बनाउन आगामी प्रतिनिधि सभा निर्वाचन सफल बनाउनु पर्नेमा जोड। सञ्चार माध्यमलाई नागरिकको पक्षमा रही सत्य तथ्य सूचना प्रवाह गर्न आग्रह गर्दै गलत सूचना र अफवाहबाट जोगाउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने उनको भनाई। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड ट्रङ्क लाइनको महसुल भुक्तानीका सम्बन्धमा सहजीकरणका लागि निर्देशन। प्रधानमन्त्री सुशीला कार्की, ऊर्जा मन्त्री कुलमान घिसिङ, अर्थमन्त्री रामेश्वर खनाल र उद्योग मन्त्री अनिल सिन्हा तथा व्यवसायीका तर्फबाट महासंघका अध्यक्ष चन्द्र ढकालबीच भएको छलफलमा उद्योगीले तिर्नुपर्ने बक्यौतालाई 28 किस्ता मान्ने, पहिलो किस्तालाई विवादित रकमको धरौटीको रूपमा मानेर पैसा तिर्ने र पुनरावलोकनमा जाने बाटो खोल्ने सहमति। काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीमा फेरि डोजर चलाउने तयारी गरेको खबरप्रति जेनजी मुभमेन्ट अलायन्सद्वारा गम्भीर आपत्ति जनाउँदै बिना विकल्प बस्ती नहटाउन चेतावनी। अलायन्सद्वारा बस्ती हटाउनुको सट्टा समस्या समाधान खोज्न र भूमिहीनहरूलाई आप्रवासी जस्तो व्यवहार नगर्न महानगरलाई आग्रह। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सामाजिक सञ्जालको दबदबाले आम सञ्चार माध्यमहरूलाई काम गर्न कठिनाई भएको उल्लेख गर्दै त्यसलाई चिरेर अघि बढ्नुपर्ने आवश्यक रहेको बताए। सार्वजनिक सेवा प्रसारण संस्थालाई आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको उनको भनाई। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै रौतहटका 4 नगरपालिकामा आज शोक बिदा। राजपुर, परोहा, स्नात र बौद्धीमाई नगरपालिकामा शोक बिदाको घोषणा। सुदन गुरुङको समूहले गृहमन्त्रीलाई हटाउन दबाब दिइरहेपछि गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा गृह मन्त्रालयको प्रकृति नै संवेदनशील हुने भएकाले कतिपय काम कारबाहीबारे बोल्न नमिल्ने अवस्था रहेको स्पष्टीकरण। अर्यालद्वारा सुशासन र निर्वाचनलाई सरकारको प्रमुख अभिभारा रहेको उल्लेख गर्दै धैर्यताका लागि आग्रह। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षकलाई राजनीतिक गतिविधिमा संलग्न हुने अधिकार नदिएको र शिक्षक, प्राध्यापक र कर्मचारी राजनीतिक दलमा संलग्न भए कारबाही गर्ने बताए। शिक्षक संघ संगठनलाई गैर राजनीतिक, स्वतन्त्र र व्यावसायिक प्रकृतिको बनाउन पुनर्गठन गर्न उनको आह्वान। रासोपाद्वारा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 40 वर्ष मुनिका युवाहरूलाई 27% प्रतिनिधित्व र विदेशबाट फर्किएका नागरिकलाई उम्मेद्वार बन्न चाहेमा 10% प्रतिनिधित्व सुनिश्चित। व्यवसायी दुर्गा परसाईले काठमाडौँको मनोहरा सुकुम्बासी बस्तीमा पुगेर मेयर बालेन शाह विरुद्ध लड्न सहयोग गर्ने बताए। महानगरको अल्टिमेटम सकिँदै गर्दा दुर्गा परसाईद्वारा मङ्सिर 7 गतेदेखि सुरु हुने अभियानमा सहयोगको आह्वान गर्दै बालेन शाह र अन्य दललाई ठेगाना लगाउने चेतावनी सहित सुकुम्बासीलाई पक्की घर दिलाउने आश्वासन। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले सरकारी अनुदानको रासायनिक मल वितरण प्रणालीलाई किसान मैत्री र न्यायोचित ढंगले वितरण गर्नका लागि आवश्यक पर्ने अनलाइन संरचनाको विकास गर्न लागेको बताए। अनुदानको मल वास्तविक किसानले सहजै नपाएको गुनासो आएपछि यस्तो प्रणालीको योजना बनाएको र मल वितरणमा देखिएका समस्या समाधान गर्न र उखु किसानलाई दिँदै आएको अनुदानलाई निरन्तरता दिने उनको भनाई। उदयपुरको त्रियोगा नगरपालिका 5 गेरुवाई खोला नजिकै गुडिरहेको ट्र्याक्टरबाट खसेर 58 वर्षीय दमशेर राईको उपचारका क्रममा जिल्ला अस्पताल उदयपुरमा मृत्यु। प्रहरीद्वारा ट्र्याक्टर नियन्त्रणमा फरार चालकको खोजी कार्य जारी। जाडोमा वायु प्रदूषण बढ्ने र यसले स्वास्थ्यमा असर गर्ने भएकाले काठमाडौँ महानगरपालिकाद्वारा खुल्ला ठाउँमा प्लास्टिक र फोहोर बाल्न रोक। नियम उल्लङ्घन गरेमा महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 तथा आर्थिक ऐन 2082 बमोजिम 10,000 रुपैयाँ जरिवाना हुने। कार्तिक 3 गतेदेखि मनाङमा बेपत्ता भारतीय नागरिक 52 वर्षीय जिग्रेश कुमार लल्लुभाइ पटेल र उनकी छोरी 17 वर्षीय प्रियंशा कुमारी पटेलको शव फेला। कैलालीमा तरकारी बोकेको जीपले ठक्कर दिँदा साइकल यात्री बर्दगोरिया गाउँपालिका 6 कोटा तुलसीपुरका 55 वर्षीय शङ्कर डगौराको मृत्यु, 3 जना घाइते। प्रहरीद्वारा जीप र चालकलाई नियन्त्रणमा लिई घटनाको अनुसन्धान जारी। भदौ 25 गते धनगढीमा जेनजी आन्दोलनको प्रभावमा रहेको बेला दिनदहाडै चोरिएको सुदूरपश्चिम विश्वविद्यालयका डिनको डाक्टर हेमनाथ जोशीको गाडी लामो समय बितिसक्दा पनि पत्ता लगाउन प्रहरी असफल। भारतको राजधानी दिल्लीमा आइतबार वायुको गुणस्तर धेरै खराब श्रेणीमा AQI 600 नाग्यो। विज्ञहरूद्वारा स्वास्थ्य जोखिम बढ्ने भन्दै घरभित्र बस्न र मास्क प्रयोग गर्न सुझाव।
र तेस्रो संस्करणको CE corporate T10 indoor cricket प्रतियोगिताको उपाधि क्लाउड फ्याक्ट्रीले जित्यो। फाइनलमा क्लाउड फ्याक्ट्रीद्वारा राष्ट्रिय वाणिज्य बैङ्कलाई 5 विकेटले पराजित। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्न छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।